र यो च्यानल हेरेर आउने सम्पूर्ण ग्राहक महानुभावहरूलाई विशेष गरी यो टोयोटा हाइलक्स र स्कर्पियोमा चाहिँ 2-2 लाख रुपियाँ डिस्काउन्ट दिने निर्णय गरेको छु। हामीसँग छ यो 2003 को टोयोटा कोरोला एलएक्स, सबैभन्दा यो कम्पनीमा भएको सबभन्दा सस्तो गाडी, भरपर्दो गाडी, जापानिज गाडी। यसको मूल्य मात्र 8.5 लाख, त्यसमा पनि हामी मिलाएर दिन्छौँ। हामीसँग छ टोयोटा हाइलक्स, यो गाडी एकदमै ब्रान्ड न्यू जस्तो छ, 2022 को गाडी र यो गाडी मात्र अहिलेसम्म 7200 मात्र गुडेको छ, अहिलेसम्म सिङ्गल ह्यान्ड अनि ओरिजिनल पेन्ट। अनि यो गाडीको चाहिँ पुरै तपाईँको फुल्ली लोडेड गाडी हो। यो गाडीको मूल्य हामीले राखेका छौँ 1 करोड 8 लाख र त्यसमा पनि हामी डिस्काउन्ट दिने नै छौँ र यो गाडी लिनुहुनेले ब्याङ्कको सुविधा पनि पाउनुहुनेछ। म डुक्पा घले, सागर अटो सेवा सेन्टर प्रालीको प्रोभाइडर।
हामीका कुन कुन ब्रान्डका गाडीहरू अहिले छ सर?
अहिले हामीसँग यो कस्टमरको मध्यनजर राख्दै यो दसैँको नजिक आइराख्दाखेरिको अवस्थामा विभिन्न कम्पनीका गाडीहरू हामीसँग छन्।
भन्नाले कस्टमरलाई जुनै पनि ब्रान्डका गाडी चाहेमा चाहिँ सागर अटोमा सम्पर्क गर्न सकिन्छ नि सर?
एकदम कस्टमरलाई अहिले यो समयमा सस्तोदेखि लिएर महँगोसम्मका गाडीहरू सागर अटोमा आएर सम्पर्क गर्दाखेरि कुनै पनि दुविधा नहोला।
भन्नाले तपाईँले सस्तोदेखि महँगोको कुरा गर्नुभयो होइन सर? सस्तोमा कतिदेखि र महँगोमा कतिसम्मको गाडी हामीले पाउन सक्छौँ सर?
हामीसँग अहिलेको यो समयमा भर्खरै मात्रको यो भएको स्टक मध्येमा चाहिँ 8.5 लाखदेखि 1 करोड 8 लाखसम्मको गाडीहरू छन्।
भन्नाले 8.5देखि 1 करोड माथिको नि गाडी छ नि सर?
1 करोड माथिको पनि छन् हामीसँग।
हुन्छ सर, त्यसलाई हामी हेरेर नै कुराकानी गर्छौँ। अब हामी सुरुवातदेखि नै हामी कुराकानी गरौँ है सर।
हुन्छ, हवस्। यो 2010 को eco cargo van, eco van, यो 5 सिटर हो। यो चाहिँ यसमा तपाईँको एसी हुन्छ र 5जना फ्यामिली बोकेर र पछाडि चाहिँ सबै सामानहरू हालेर मजाले चाहिँ पुरै टुर गर्न सकिन्छ। र यसले विशेष गरी होटल व्यवसाय गर्नेहरूलाई अनि ठुलो फ्यामिली भएको परिवारमा यो एकदमै सुइटेबल छ। यसको प्राइस हामीले मात्र 11 लाख कोट गरेका छौँ, त्यसमा पनि डिस्काउन्ट छ। अनि यता आएर हामीसँग छ सुमो 2014 को सुमो गोल्ड। यो गाडीको मूल्य हामीले मात्र 12 लाख रुपियाँ कोट गरेका छौँ। र यो चाहिँ फुल अप्सन अनि पुरा सिङ्गल ह्यान्ड, ओरिजिनल पेन्ट र डबल एसी। र यो गाडी चाहिँ पुरै अहिलेसम्म चाहिँ पर्सनल रूपमा युज गरिरहेको गाडी हो, कुनै पनि प्राइभेट के अरे भाडामा युज गरेको छैन। त्यसले गर्दाखेरि कुनै पनि कस्टमरले आफ्नो परिवारको निम्ति अनि यो युज गर्नका लागि खोजिरहनु भएको छ भने सागर अटोलाई सम्झिँदा एकदमै बेस हुनेछ। र यो गाडीको
सर, मैले तपाईँलाई एउटा सोध्न चाहेँ कि यसको वार्षिक ट्याक्स चाहिँ कति जति पर्न आउँछ सर?
यसको ट्याक्स चाहिँ 45,000 जति पर्छ।
हजुर सर।
यो चाहिँ जिप 7 सिटर भएको कारणले गर्दाखेरि अलिकति ट्याक्स चाहिँ अलिकति हाई छ, तरै पनि यसले धेरै चाहिँ सामान धेरै मान्छे बोक्ने भएको कारणले गर्दाखेरि त्यसलाई खासै मान्छेले उति नराम्रो चाहिँ मान्दैन, नमान्दो रहेछ।
हजुर सर, त्यस्तै गरी तपाईँको चाहिँ व्यक्तिगत प्रयोजनको लागि पनि युज हुने भयो र कमर्सियल हिसाबको लागि हामीले प्रयोग गर्न सकिन्छ।
एकदम एकदम एकदम।
हजुर सर, त्यस्तै गरी एकदम रिसेल भएको गाडी मैले देख्ने यहाँ।
अहिले यो एकदमै बजारमा चलेको र सबैलाई मनपर्ने, सबैको मन मस्तिष्कमा छाप बसेको गाडी हो सेन्ट्रो। यो हामीसँग छ अहिले 2005 को फुल अप्सन सेन्ट्रो। यो गाडीको मूल्य हामीले मात्र 890 राखेका छौँ, त्यसमा पनि डिस्काउन्ट छ। र हामीले यो गाडी लिनेलाई 2080-81 को कर क्लियर गरेर दिन्छौँ र यसलाई एकदमै चित्त बुझ्ने तरिकाले हामी कस्टमरलाई मिलाएर दिनेछौँ। र जसले सेन्ट्रो खोजिरहनु भएको छ यहाँ आएर हामीसँग सम्पर्क गर्दा एकदमै राम्रो हुनेछ।
हजुर सर, त्यस्तै गरी ब्याक टु ब्याक फेरि होन्डाइकै गाडी मैले देखेँ सर।
यता हुन्डाईको गाडी छ तपाईँको हामीसँग 2010 को i20 Magna छ। यो i20 Magna पनि हिजो मात्र आइपुगेको हो। यो एकदमै चिटिक्क परेको छ, कुनै पनि 1 रुपियाँ खर्च पनि छैन भन्दा नि हुन्छ। र यसमा हामीले यसको मूल्य 13 लाख राखेका छौँ, तर मनपर्ने र म लिन्छु भनेर आउनुहुने हाम्रा कस्टमरहरूलाई हामी विशेष गरी चित्त बुझ्ने तरिकाले घटाएर दिनेछौँ।
हजुर सर, त्यस्तै गरी रातो राम्रो गुलियो मिठो भन्छन् होइन सर?
यता रातो राम्रो गुलियो यो मिठो यो गाडी एकदमै जापानिज, प्योर जापानिज गाडी हो।
मिठो।
यो गाडीमा पुरै 4 व्हील, पावर विन्डो, एयरब्याग सबै कुरा भएको गाडी। यो चाहिँ 2006 को एसएक्स हो। यो गाडीको मूल्य हामीले 19.5 लाख राखेका छौँ र यसलाई पनि हामीले एकदमै मिलाएर हाम्रो कस्टमरलाई खुसी हुने गरी दिनेछौँ। यसमा कुनै पनि खर्च छैन। तपाईँले यो गाडी चाहिँ पुरै पहाडमा, खाल्टोमा, कच्ची बाटोमा लान सक्नुहुनेछ।
सर के छ अनि कस्टमरसँग भएका कुनै पनि ब्रान्डका गाडीहरू ल्याएर यहाँ एक्सचेन्ज गर्न सकियो सर?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यदि कस्टमरसँग कुनै पनि ब्रान्डको गाडी छ तर कस्टमरलाई चाहिँ अनि टेरिस नै चाहियो, एसयुभी नै चाहियो, जापानिज गाडी नै चाहियो भन्नुहुन्छ भनेदेखि उहाँलाई एकदमै निर्धक्क साथ हामी उहाँको गाडी राखेर अनि दुइटै बिचमा सहमतिमा अनि मूल्य राखेर यो गाडी दिन सक्छौँ र उहाँको गाडी हामी लिन सक्छौँ।
के छ सर, ट्याक्स इन्सुरेन्स त सबै क्लियरै छ है?
सबै ट्याक्स इन्सुरेन्स सबै कुरा clear, tax insurance emboss number यता पोल्युसन सबै कुरा हामी क्लियर गरेर दिन्छौँ।
हजुर सर, त्यस्तै गरी हामीले अर्को देख्न सक्छौँ किया।
यता छ हामीसँग किया, यो कोरियन गाडी हो। यो गाडी चाहिँ एकदमै भरपर्दो अनि एकदमै लग्जरी गाडी। यो 2010 को गाडी, हामी यसको मूल्य राखेका छौँ मात्र 9.5 लाख रुपियाँ। यो गाडी एकदमै फुल अप्सन, एकदमै अहिलेसम्म ओरिजिनल पेन्ट र यो गाडी कुनै पनि खर्च छैन यसमा। हामीसँग छ 2011 को हुन्डाई सेन्ट्रो। यो गाडी एकदमै लग्जरी गाडी, एकदमै सस्तो गाडी। यसको मूल्य हामीले राखेका छौँ मात्र 13 लाख। 2016 को i10 Magna, यो 1100 सिसी हो। यो गाडी पुरै फुल अप्सन गाडी। यसको मूल्य हामीले राखेका छौँ मात्र 17 लाख र त्यसमा पनि हामी डिस्काउन्ट दिनेछौँ। यो गाडीमा पनि यो अहिलेसम्म सिङ्गल ओनर अनि ओरिजिनल पेन्ट, कुनै पनि खर्च छैन र यो गाडीलाई मन परेर आउनुहुनेलाई हामी विशेष गरी छुट दिनेछौँ। यो 2020 को महेन्द्र स्कर्पियो, यो गाडी चाहिँ विशेष गरी अहिले जति पनि बजारमा इभी भनेर इभी इलेक्ट्रिक गाडी आइरहेछ, तर यो गाडीलाई इभीले कुनै पनि तरिकाले छुँदैन, किनभने यो अफ रोडमा गरी खाने गाडी हो। त्यसले गर्दाखेरि यो एकदमै राम्रो र अहिलेसम्म यसको प्लस पोइन्ट भनेको यो एकदमै सिङ्गल ह्यान्ड छ, जम्मा 37,000 मात्रै गुडेको गाडी। यो चाहिँ 2000 सिसी, एकदमै 7 सिटर। यहाँ यो गाडीमा लिएर तपाईँले गरी खान्छु अथवा यो चाहिँ कमाएर खान्छु भन्न नि मिल्छ। यो गाडी अहिलेसम्म केही पनि भएको छैन, कम्पनी कलर भइहालेको। यो चाहिँ एकदमै सिङ्गल अनर र यो लिनुहुनेले सागर अटोलाई सम्झिन सक्नुहुनेछ।
के छ सर, मूल्य चाहिँ कति राख्नुभयो सर?
यसको मूल्य चाहिँ अहिले हामीले 53 लाख कोट गरेका छौँ। यो महेन्द्र स्कर्पियो एलएक्स, यो एमोक इन्जिन 2014 को, यसको मूल्य हामीले मात्र 22,75 राखेका छौँ।
हुन्छ सर, हामीले चाहिँ सागर अटोमा भएका विभिन्न ब्रान्डका गाडीहरू तपाईँले देखाइसक्नुभयो होइन सर? यदि कस्टमरहरू किन्न चाहेमा अथवा टेस्ट ड्राइभ गर्न चाहेमा पहिला लोकेसन र कन्ट्याक्ट नम्बर बताइदिनु सर।
हाम्रो ठ्याक्कै यो लोकेसन चाहिँ भन्नुपर्दाखेरि सातो बाटो चोकबाट चाहिँ अलिकति अगाडि आउँदाखेरि स्विमिङ पुल आउँछ। स्विमिङ पुलको ठ्याक्कै अपोजिट पारिपट्टि सागर अटो सेवा सेन्टर प्राली देख्न सक्नुहुन्छ। अनि बिएनबीबाट माथि आउनुभयो भने एन्फाबाट अलिकति माथि आएपछि स्विमिङ पुल देख्नुहुन्छ, स्विमिङ पुलको ठ्याक्कै अपोजिट हो। यो चाहिँ दुईवटा पुलिस चौकीको बिचमा पर्छ। यतापट्टि चाहिँ प्रहरी वृत्त छ, माथिपट्टि चाहिँ ट्राफिक कार्यालय छ, त्यसको बिचमा चाहिँ हाम्रो पर्छ।
हजुर सर, त्यस्तै गरी चाहिँ काठमाडौँमा चाहिँ विभिन्न चाहिँ रिकन्डिसनहरू पनि छ होइन, धेरै पनि रिकन्डिसनहरू चाहिँ हामीले देख्न पाइन्छ। त्यसमध्येमा पनि सागर अटोमा आउनको लागि कस्टमरलाई अथवा तपाईँहरूको सेवा सुविधाको विषयमा थोरै जानकारी पाउनु सर।
हामीले अब अहिले यो प्रतिस्पर्धाको समयमा हामी विशेष गरी कस्टमरलाई चाहिँ निर्धक्क साथ भन्नुपर्दाखेरि पहिलो नम्बरमा हामी ठोकेको पल्टेको गाडी हामीले बेच्दैनौँ। र दोस्रो कुरो चाहिँ हामीले कस्टमरलाई मूल्यको कुरा गर्नुपर्दाखेरि तपाईँको बजारमा चलेको भन्दा सकभर हामी कस्टमरलाई मिलाएर दिन्छौँ। र तेस्रो कुरो भनेको हामीसँग एउटा सर्भिसिङ सेन्टर छ, त्यसले गर्दाखेरि सर्भिसिङ सेन्टर भएको कारणले गर्दाखेरि हामीले कस्टमरलाई फ्री अफ कस्ट त नभनौँ, तर हामीले चाहिँ लुब्रिकेन्ट कस्टमरले किन्नुपर्ने हुन्छ। तर मोबिलहरू चाहिँ लुब्रिकेन्टहरू फेरिदिनुको निम्ति यदि सेकेन्ड ह्यान्ड गाडी लिइसकेपछि चाहिँ हामी मोबिल फेर्छु भन्नुभयो भने हामी बिना चाहिँ ज्याला चाहिँ मोबिलहरू फेरिदिन सक्छौँ र हामीसँग भएको चाहिँ सुविधा सेवा सुविधाहरू चाहिँ उहाँहरूलाई हामी प्रदान गर्न सक्छौँ।
के छ सर, अघि पनि तपाईँले भनिहाल्नुभयो कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडी चाहिँ एक्सचेन्ज पनि हुन्छ भन्नुभयो, त्यस्तै गरी फाइनेन्सको सेवा सुविधा पनि भन्नुभयो। कति मोडलदेखि चाहिँ फाइनेन्सको सुविधा र के के कस्ता चाहिँ उहाँहरूले चाहिँ डकुमेन्ट पुऱ्याएमा उहाँलाई इजिली तपाईँहरूले चाहिँ प्रदान गर्नुहुनेछ सर गाडी?
विशेष गरी फाइनेन्सको कुरो चाहिँ हामीले 2015देखि माथिका गाडीहरू हामी फाइनेन्स गर्ने गर्छौँ र त्यसमा चाहिँ फाइनेन्स 50% हुन्छ र 50% फाइनेन्स चाहिँ गर्ने क्रममा चाहिँ उहाँहरूको डकुमेन्टको कुरो चाहिँ विशेष गरी जेन्युन उहाँहरूको इन्कम चाहियो र उहाँहरू चाहिँ कार्य गरेको ठाउँबाट सरकारलाई ट्याक्स भ्याट तिरेको कुराहरू चाहियो र विशेष गरी चाहिँ त्यही नै कुराहरू हो, जेन्युन कुरा चाहियो र पहिला जस्तो चाहिँ त्यो चाहिँ नक्कली कुरो चाहिँ पेस गरेर भएन, तर जेन्युन कुरो भयो भने उहाँहरूले सजिलो तरिकाले फाइनेन्स गर्न सक्नुहुनेछ।
भन्नाले कस्टमरले चाहिँ आफ्नो डकुमेन्ट पुरा गरेमा फाइनेन्सको सुविधा पनि छ। त्यस्तै गरी तपाईँको चाहिँ जुनसुकै ब्रान्डको गाडी चाहिएमा चाहिँ यहाँ सम्पर्क गर्न पनि सक्नुहुनेछ सर।
सकिनेछ। अनि उहाँहरूसँग यदि अरू गाडी कुनै कम्पनीको गाडी छ र अर्को कम्पनीको गाडी लिन सक्नुभयो भने त्यो गाडी हामीले लिएर हामीसँग भएको गाडी चाहिँ उहाँहरूले फाइनेन्स गरेर लान सक्नुहुनेछ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, हस् हस्, धन्यवाद।